सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा हामी श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथा श्रवण गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ, तत्पश्चात हामी कथाका प्रसङ्गहरूलाई अगाडि बढाउनेछौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ पञ्चदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्ता निस्केको मयलको मूर्ति बनाई द्वारमा पालिराखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससँग युद्ध गरी त्यसको शिर छेदन गरेर महादेव भित्र प्रवेश गर्नुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनेर सोधिन् र महादेवले त्यसको त मैले शिर छेदन गरेर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, हजुरले किन शिर छेदन गर्नुभयो भनेर पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले थाहा पाएर, हे पार्वती, मैले थाहा नपाएर मैले यस्तो प्रकारको कर्म गरेँ, म बचाइदिन्छु अवश्य पनि, शोक नगर भनेर बुझाएर आफ्ना गणहरूलाई डाकेर भन्नुहुन्छ, हे गण हो, चारै दिशामा गएर पहिले जो भेट्दछौ त्यसैको शिर छेदन गरेर ल्याओ भनेर चन्द्रबाण दिएर पठाउनुभयो। गणहरूले पनि जो आज्ञा भनेर चारै दिशामा हेर्दै हेर्दै जाँदा निकै बेरपछि एउटा हात्तीलाई फेला पारे र महादेवको आज्ञा अनुसार उसका उपरमा चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र त्यो हात्ती एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए अनि हामीले यही नै पायौँ भनेर बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वतीका छोरा पार्वतीका पुत्र कहलाए। त्यसपछि महादेव त पार्वतीसित मात्र भुलेर भित्र नै रहन लाग्नुभयो। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला र? अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर भन्दछन्, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनेर त्यो प्रकारको काम गराए। इन्द्रको वचनलाई सुनेर अग्निले हुन्छ भन्दै कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायुरूप भएर ताल छिराउने प्वालबाट भित्र पसेर भिक्षुकको रूपलाई धारण गरेर महादेव पार्वती एकान्तमा बसिरहेको ठाउँमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाएर महादेव अत्यन्त क्रुद्ध भएर भस्म पार्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अत्यन्त अनुचित हो। नजानेर यिनी आएछन्, बरु केही दिएर पठाउँ र यिनी जाउन्। यस्तो प्रकारको पार्वती माताको वचनलाई सुनेर महादेवले आफ्नो हातमा आफ्नो तेज थापेर लौ भिक्षा ल्याऊ भनेर भिक्षा प्रदान गर्नुभयो। अग्निले पनि त्यो वीर्यलाई निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराएर त्यो अनर्थ हुन लाग्यो भनी त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो वीर्य आगो बले झैँ झाङमा बलिरह्यो। सप्त ऋषिका पत्नीहरू गङ्गालाई स्नान गरेर गङ्गामा स्नान गरेर फर्किँदा आगो बलेको देखेर कसले आगो बालेछ भन्दै यो आगोलाई ताप्न जाउँ भनेर उनीहरू त्यहाँ गए। एउटी चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनेर गएनन्। 6 जना मात्रै आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई त्यो तेजको प्रभावले गर्व रह्यो र ऋषिहरूले थाहा पाए तिमीहरूलाई कसरी गर्व रह्यो भन्ने प्रकारको प्रश्न सोधे। ऋषि पत्नीहरूले केही पनि उत्तर दिन सकेनन् र ऋषिहरू रिसाएर श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेली आकाशमा गएर षट्कृतिका तारा भइरहे। पछि त्यही वीर्यबाट षड्वक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भएर श्री महादेव कहाँ कैलाशमै सँगसँगै रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ। जो पहिले आउला त्यसलाई मैले वरदान दिनेछु। यस्तो प्रकारको श्री महादेवको आज्ञालाई सुनेर कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्नका निम्ति अगाडि बढ्नुभयो। कुमार हिँडेको देखेर गणेश अत्यन्त आत्तिएर अब मैले कसो गरौँ भन्दै आफ्नो वाहन मुसोको छेउमा जानुभयो। मुसोले गणेश चिन्तित भएको देखेर भन्दछन्, हे विनायक, हजुर किन चिन्तित हुनुभयो? हजुरलाई के आपत आइपर्यो प्रभु भनेर सोधे। त्यसपछि विनायकले भन्नुभयो, सुमेरु परिक्रमा गरेर आओ भनेर पिताजी महादेवबाट आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा वृत्तान्त सुनाइसके पछाडि अब कसो गरौँ, त त्यस्तो म यस्तो लामो सुँड र ठुलो पेट भएको म हिँड्नै सक्दिनँ, त उड्नै सक्दैनस्। यस्तो प्रकारको विनायकको त्यो वचनलाई सुनेर मुसाले भन्दछन्, हे गणेशजी, हजुरलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोडेर हे माता, हे पिता, र सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनेर तीन प्रदक्षिणा गरेर साष्टाङ्ग दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य पनि वरदानको प्राप्ति हुनेछ। आफ्नो वाहनको त्यस्तो प्रकारको अर्थलाई मानेर भगवान गणेशजीले त्यही अनुसारको कर्मलाई अगाडि बढाउनुभयो, त्यही अनुसारले कर्म गर्नुभयो। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी त धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले पनि कुनै काम गर्दा पहिले तिम्रो पूजा नगरेर अन्य कर्म गर्यो भने त्यो सिद्ध हुने छैन, अर्थात् तिम्रो संसारमा पहिलो पूजा हुनेछ। यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्नका निम्ति जानुभएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र, मेरो छोरा कुमार आइपुगेन। गङ्गाको यस्तो वचनलाई सुनेर महादेवले भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार अवश्य पनि आइपुग्नेछन्। यस्तो शिवले आज्ञा भएको सुनेर गङ्गा प्रसन्न भइन् र व्रतको विधि सोध्दछिन्। अनि महादेवले स्वयं व्रतको विधि बताउन थाल्नुभयो। हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटेर स्नान गरेर अत्यन्त पवित्र भई एकभक्त रहेर एकचित्त गरी मेरो पुत्र कुमार छिट्टै नै आइपुगोस् भनेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्।
महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी र पञ्चामृत वस्त्र, फलफूल, धूप, दीप, नैवेद्य आदि समस्त वस्तुलाई तयार पारेर आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको नित्य पूजा गरिन् र अर्घ्य दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुप्लुक्क आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद प्रदान गरिन्, प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गएर बिन्ती गर्दछन्, हे पिताजी, म पनि वरदान पाऊँ। अनि महादेवद्वारा आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनेर वरदान दिनुभयो। यति कथा सुनिसके पछाडि अगस्त्य मुनिले फेरि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाएर अमरावती समेत लियो प्रभु, फेरि त्यसलाई कसले र कसरी वध गरे, कसरी मारेर इन्द्रले फेरि अमरावतीलाई प्राप्त गरे, यो वृत्तान्त मलाई सुन्ने इच्छा छ, हजुरले आज्ञा गर्नुहोस्। यस्तो अगस्त्य मुनिको बिन्तीलाई सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्धप्रभा तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि अत्यन्त तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि अत्यन्त तपस्या गर्न मन लाग्यो, अब मलाई बताइदेऊ कसरी तपस्या गर्ने हो। मुनिले भन्दछन् त्यो वचनलाई सुनेर, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रभा नदीको श्रीहानमा हिमालय पर्वत रहेको छ, त्यहीँ गएर यसरी यसरी ब्रह्माजीको तपस्या गर भनेर त्यो प्रकारको उपाय बताइदिए। मुनिको त्यस्तो उपदेशलाई सुनेर त्यसैबाट त्यही ठाउँबाट सरासर हिमालय पर्वतमा पुगेर ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्यमा आएर आज्ञा गर्नुभयो, हे तारकासुर, तिम्रो तपस्याले म अत्यन्त प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर उसको मृत्यु होस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हुँ, समस्त देवी देवतालाई मैले जित्न सकूँ। यस्तो प्रकारको वरदान माग्दा ब्रह्माजीले तथास्तु भनेर ब्रह्मास्त्र समेत दिएर अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठानी अनेक दानवहरूलाई साथमा लिएर अमरावती नाम गरेको पुरीमा गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखेर देवराज इन्द्र अत्यन्त रिसाएर सकल देवताका साथमा लिएर सकल देवी देवताहरूलाई साथमा लिएर आफ्ना आफ्ना शस्त्रास्त्र लिएर सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर प्रकारको धेरै समयसम्म युद्ध हुँदा देवताहरूले तारकासुरका कोटि कोटि सैन्यहरूलाई वध गरिदिए, मारिदिए। आफ्ना सेना त्यसरी नाश भएको देखेर तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटि कोटि सेनाहरूलाई मारिसके, अब म के गरौँ, त्यो उपाय मलाई बताइदिनुहोस्। अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो प्रभु। तारकासुरको त्यस्तो प्रकारको प्रार्थनालाई सुनेर शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर त्यो विद्याको प्रभावबाट जल छर्किदिन साथ मरेका सम्पूर्ण दैत्यहरू समस्त जीवित भएर फेरि युद्धका निम्ति अगाडि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखेर इन्द्र अत्यन्त रिसाएर ऐरावत नाम गरेको हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घनघोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटि कोटि सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरियै हुने भएर इन्द्र समेत समस्त देवता हार मानेर स्वर्गबाट भागेर गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति, सारा कुरालाई सुनाए।
अनि गुरु बृहस्पतिले भन्नुहुन्छ, हे सुरराज, यस संग्राममा तिम्रो विजय हुन सक्दै सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तपस्या गर्दा ब्रह्माजी प्रसन्न भएर मैले सृष्टि गरेका 5 वर्ष नाघेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनेर यस्तो प्रकारको वरदान दिनुभएको छ। अतः तिमीहरू केही काल कतै बिताएर महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू महादेवका शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आएर मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागिसकेपछि तारकासुर तिनै लोकको राज्यलाई भोगेर सुखपूर्वक रहेको थियो। हे मुने, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भन्दछन्, हे देवता हो, पापिष्ठ तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै प्रकारको अथवा धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थनालाई सुनेर महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता, यक्ष, गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाएर युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यस्तो महादेवको आज्ञालाई सुनेर इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथगण समेत भएर तारकासुरसँग युद्ध गर्नका निम्ति पिनाक धनु लिएर प्रस्थान गरे। तर गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसोसित भन्नुभयो, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरालाई सुनेर मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन भन्न बिर्सेछन्, म अहिले नै सम्झाएर आउँछु भनेर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, यसमा विघ्न पर्यो भन्ने प्रकारको वचन बोल्न लागे। तब महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि सँगै लिएर जानुपर्दछ। यस्तो महादेवको आज्ञालाई सुनिसकेपछि गणेशसहित सबै देवताहरू अमरावतीमा युद्ध गर्नका निम्ति प्रस्थान गरे। देवता र दैत्यको परस्पर भयङ्कर प्रकारको सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो प्रकारको दृश्यलाई देखेर कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खैँची तारकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाणको प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर च्वाट्टै छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल त्यहाँ पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बीचमै समाउनुभयो। गिण भने शरीरको अन्य भाग युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुरको मृत्यु भएको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो आफ्नो प्राणको रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भन्दै उनको गुणगान गर्दै कैलाशमा पुगे। उहाँ गएर इन्द्रले बिन्ती गर्दछन्, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाएमा हामी अमरावती जाने थियौँ। यस्तो देवेन्द्रको प्रार्थनालाई सुनेर महादेवले भन्नुहुन्छ, तिम्रो राज्य निष्कण्टक होस् भनेर बिदा दिनुभयो। र इन्द्रादि देवताहरू श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी अमरावती गएर सआनन्द राज्य गर्न लागे। आनन्दसँग आफ्नो राज्य कर्मलाई अगाडि बढाए। जय जय श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुर दैत्य वधवर्णनं नाम पञ्चदशो विश्राम। नारायण हरे हरे। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुष्पाञ्जली गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधितः नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु।